हजुर दिदी, सन्चो हुनुहुन्छ? धेरै भेट भयो दिदी। दाइ
दाइ नमस्ते। ल मेरो युट्युबमा है। ह्याप्पी लोसार।
हात पुरै थरथरै काम्छ।
यो त आलु मात्रै केही होला है। यसमा छैन होइन, मलाई एलर्जी हुन्छ, त्यही भएर सोधिहाल्छु क्या।
हो नि, बनाउनु पर्यो।
अब उज्यालो आएछ। ल कहाँबाट लिनुभएको रे? ल छ्याबा कलेक्सनबाट साडीहरू आज यहाँ लोछारको दिनमा सेल हुँदैछ। छ्याबा कलेक्सनमा। ल।
हुने सम्पूर्ण बाबा आमा, मामा माइजू, भान्जा भान्जीहरू, दाजुभाइहरू सबैलाई साइनो अनुसार तपाईँहरू यसरी आफ्नो समय मिलाएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै लोसारको मङ्गलमय शुभकामना सबैलाई स्वागत पनि गर्न चाहन्छु। र अब पनि म यस कार्यक्रमलाई औपचारिकता दिनको लागि यसै सङ्घका अध्यक्ष देव गुरुङज्यूलाई अध्यक्षता पद ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भरपुर मनोरञ्जन गर्ने हो र यस मनोरञ्जन गराउनको लागि मभन्दा राम्रो, एकदम राम्रो मिलाएर भन्नको लागि पछि हाम्रो सांस्कृतिक संयोजक र उद्घोषकजीले भन्नुहुनेछ तपाईँहरूलाई, र त्यसको लागि हामी सबै आतुर भएका छौँ। गर्दाखेरि धैर्य राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। र कुनै पनि अब कार्यक्रम सञ्चालन गर्दा हामीले छोटो भए पनि केही औपचारिकता निभाउनु पर्ने हुन्छ र यो औपचारिक कार्यक्रमलाई हामी सधैँ गरी छोटो र मिठो बनाउने प्रयास सधैँ गरिरहनेछौँ, गर्नेछौँ। र तपाईँहरूलाई यो छोटो औपचारिक नसकेसम्म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब पनि म कार्यक्रमलाई ढिलो नगरिकन आसन ग्रहण गर्नेतिर लाग्न गइरहेको छु र आसन ग्रहण उपस्थित बनाएर पाल्नुहुने हाम्रो प्रमुख अतिथिज्यूहरू लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अब भने अतिथिको ज्यूमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र साथै उहाँका श्रीमती कमला देवी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यसै क्रममा प्रमुख अतिथि डेमबहादुर योजा तमुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यसको साथै उहाँका श्रीमती चन्द्रदेवी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसै सङ्घका संस्थापक अध्यक्ष प्रेम गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। र यसै क्रममा थाउजन्ड्स बुद्ध युकेका अध्यक्ष दिदीलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यसै साथ र उहाँका श्रीमती कोपिला ज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र लास्ट टाइम लोसारमा गुरुङ भनी पठाएको थियो, यो पालि पनि गुरुङ भनौँ कि जस्तो लागिरहेको थियो, तर ठिकै छ। र अब भने रेबगा र यसै क्रममा रेडिङ बुद्धिस्ट गुम्बाका भाइस प्रेसिडेन्ट उपाध्यक्ष कृष्ण गुरुङ हाम्रो रेडिङ तमु समाजका सल्लाहकार र पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र मगरसँग हाम्रो राम गलामीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र तामाङका हाम्रो सचिवज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यसै गरी पासापुसा गुथी रेडिङका अध्यक्ष देव दिव्य महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यसै गरी रेडिङ किराँत समाजका अध्यक्ष एलबी सुब्बाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यसैको साथ हाम्रो गर्ने क्रममा हाम्रो सङ्घका एडभाइजर प्रोफेसर नारायण गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र आज भने हाम्रो माझमा हाम्रो नेपालबाट विनम्र अनुरोध गर्न चाहन्छु। कृपया राष्ट्रगान धुन बजाइदिनु होला। सामग्रीहरू तयार पारिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र सम्मान गर्ने क्रममा सबैभन्दा पहिलो वैवाहिक जीवनमा बाँधिएका दम्पतिलाई सम्मान गर्न गइरहेका छौँ र त्यसको लागि कृपया हाम्रो यस हलभित्र आइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
महानुभावहरू सबैलाई नमस्ते,
पेलु सङ्घको अध्यक्ष अनि हाम्रो रेडिङ तमु समाजको एकदमै ठुलो पिल्लर सल्लाहकारजी हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई 51 पाउन्ड स्पोन्सर गर्नुभएछ। धेरै धेरै धन्यवाद उहाँलाई।
धन्यवाद दाईलाई। ल दाईले नि हेरिदिनुहोस्।
एकदमै सानो नम्बर परेको छ। अब यो एकदम झुकाउन चाहिँ गर्दिनँ, किनभने म चाहिँ अलिकति यो टाइमको उसले गर्दाखेरि। 8080
80 80 दाईको हातबाट 51 पाउन्ड उहाँले पाउनु भएको छ। धन्यवाद हजुरलाई। 700बाट रातोमा हेर्नुहोस् है, रातोमा
पिङ हो, पिङ
पिङ्क,
दिदी पऱ्यो है, दिदी पऱ्यो है, पऱ्यो।
यस पिङ्क 7 7 5 7 5
700, 7 7 होइन।
अनि 4।
754। ल यो चाहिँ हाम्रो भाग्यमानी बहिनी संस्थापक अध्यक्षको बुढी।
ओहो, अब यो पुरस्कार दिने बोलाउने। धन्यवाद जुम्काजी दाजु,
धेरै धेरै बधाई अनि अङ्कललाई धेरै धेरै धन्यवाद।
धेरै धेरै बधाई मेरो बहिनीलाई। 3 नम्बरमा आएको छ, 3 नम्बरमा सेतो लिस्टमा आएको छ, रेडी हुनुहोला।
थर्ड प्राइज चाहिँ 175 पाउन्ड, यो पनि स्पोन्सर गर्नुभएको हामी सबै मिलेर अलि सानो सानो एमाउन्टलाई गरेको
यो चाहिँ त्यो प्राइज भन्दा पनि सानो नम्बर छ।
5 पाउन्ड। अनि मेरो दाई हुनुहुन्छ भुपु अध्यक्ष नरजङ दाई 25 पाउन्ड, अनि म आफै गरेर 25 पाउन्ड गरेर यो सबै गर्दा 175 पाउन्डको थर्ड प्राइज बनाएको छु है। सबै भूमिकालाई चाहिँ यहाँ नाचे ननाचे भने पैसा दिन्न है अब।
आमाको ल प्राइज अब कसले बाँड्ने यो?
ल प्रेम भाइ भन्न अनि भूमिकालाई पनि नाच्नु पर्यो नाच्नु पर्यो भएन यहाँ। ल छिटो
देऊ न, एउटा कार्ड देऊ न, त्यो टिकट निकालिदिने एउटा। ल
मेरो भाइलाई बधाई छ।
ल बधाई छ मेरो भाइलाई। भाइको नाम के पर्यो?
बहादुर गुरुङ
मनबहादुर गुरुङ, हाम्रो रेडिङ समाजको सदस्य हुनुहुन्छ यहाँ।
के त्यो पूजा गर्दा पानी छर्किने त्यो सुकी जस्तै भइसक्यो हामी यहाँ चाहिँ पैसा सुन एकदमै महँगो भएर।
अहिले नि एक सुकीको पनि पुरै हजार भएको छ, चिन्ता नगर्नु होला पढेर।
अब यसको पुरस्कार हस्तान्तरको लागि आशा साथीलाई यहाँ आएर रेडी भएर बसिराख्न अनुरोध गर्दछु।
ल बहिनी, हाम्रो आमा समाज 3
873 पिङ्क कलरमा 873 प्लिज को यो भाग्यशाली उपहार लाने। 873 प्लिज आउनुहोस्। ओ मेरो काका हुनुहुन्छ, धेरै धेरै बधाई छ मेरो काकालाई। ल बधाई काका। काका पनि एकदम बेस्ट हुनुहुन्छ मेरो काका। ल बधाई छ, बधाई छ।
ए ल बधाई छ भाइलाई, धन्यवाद। नाच्नुपर्छ तपाईँ एकचोटि।
छ। कला र संस्कृति जगेर्ना गर्दै मिठा मिठा नाच जोडेर यहाँ आदरणीय दर्शकहरूलाई मनोरञ्जन दिनको निम्ति म जुमप्रसाद गुरुङ उपस्थित भएको छु। म आजको यो सांस्कृतिक कार्यक्रमको सञ्चालकको रूपमा रहनेछु। साथै नेपालदेखि पाल्नुभएका हाम्रा रोदी साँझका बालकाशी तमस्यालाई म यो स्टेजमा निम्ताउन चाहन्छु र उहाँको बारेमा चाहिँ मैले भन्नुभन्दा उहाँ आफूले नै भन्नुहुन्छ। र आजको एकदम मलाई साथ सपोर्ट र हाम्रो यो रिडी तमु समाजको घोडा घोसाललाई चाहिँ एकदमै मनोरञ्जन दिनको लागि उहाँ आउनु भएको छ। र म यो माइकलाई चाहिँ नि म अब सबै जति पनि आज हाम्रो।
सबैजनामा नमस्कार। लोसारको एकदमै धेरै शुभकामना छ यहाँ सबैजनालाई। औपचारिक कार्यक्रम सकिसकेको छ। औपचारिक कार्यक्रमका सभाध्यक्ष आदरणीय यसै रेडिङ तमु समाजका अध्यक्ष देव तमुज्यू, यसै गरी प्रमुख अतिथिद्वय तमु पेलु सङ्घ युकेका अध्यक्ष मेरो आदरणीय बाबा डेम योजा तमु, यसै गरी तमुधी युकेका अध्यक्ष आदरणीय जुमकाजी तमु दाई, भाउजूहरू, आमा, यसै गरी विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, यस रेडिङ तमु समाजका सम्पूर्ण कार्य समितिको पदाधिकारीज्यूहरू, आमा समितिको अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सबैजनालाई गुरुङहरूको महत्त्वपूर्ण राष्ट्रिय पर्व तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you so much, धेरै धन्यवाद छ। नबस्नु होला, जति पनि नाच्नु भएको छ उहाँलाई अझै अर्को गीतमा नाच्नुपर्छ। र मैले युके आएपछि पछिल्लो क्रममा युके आएर चाहिँ नेपाल गएपछि तपाईँहरूको आशीर्वादले, तपाईँहरूको मायाले गर्दाखेरि दुई तिनवटा गीत बजारमा ल्याएको थिएँ, धेरैजनाले रुचाइदिनु भएको थियो। पछिल्लो क्रममा लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, यो गीत कालिका रोकाएर मैले गाएको थियो, धेरैजनाले रुचाइदिनु। मैले चाहिँ ख्याल गर तिमीले दिल बस्यो अनौठो केसीले,
म यो माइक्रोफोन लोक तथा दोहोरी गायिका निर्जला गुरुङलाई हस्तान्तरण गर्दै अब तल नाच्न झर्छु है त हजुर। ल यो रानी प्रेमेश्वरमै।